한국어에는 높임말, 존댓말과 반말이 있습니다. कोरियन भाषामा चाहिँ आदरार्थी भाषा र ठाडो भाषा रहेको छ। अब यो 존댓말 भन्नु र यो 높임말 भन्नु एउटै है, आदरार्थी भाषा अथवा नम्र भाषा हुन्छ। 높임말은 자신보다 나이가 많거나 지위가 높은, 높임말 आदरार्थी भाषा चाहिँ 자신보다 나이가 भनेको आफूभन्दा उमेरले 많거나 धेरै भएको वा 지위가 높은 पदले उच्च भएको 사람에게 मानिसलाई 사용하며 प्रयोग गरिन्छ र 반말은 ठाडो भाषा चाहिँ 나이가 적은 사람에게 사용합니다. उमेरले कम भएको मानिसलाई प्रयोग गरिन्छ अथवा उमेरले सानो भएको मान्छेलाई प्रयोग गरिन्छ भन्छ है। 그러나 तर 자신보다 나이가 적어도 आफूभन्दा उमेरले कम भए पनि, सानो भए पनि 처음 만난 사람이나 पहिलो पटक भेटेको मानिस वा 가깝지 않은 사람에게는 भन्छ है। नजिक नभएको मानिसलाई चाहिँ 상대방을 존재하는 의미로, 상대방 भनेको दोस्रो व्यक्ति अथवा विपक्ष है, विपक्षी अथवा दोस्रो व्यक्तिलाई 존재하는 आदर सम्मान गर्ने 의미로 अर्थको रूपमा 높임말을 आदरार्थी भाषालाई 사용하는 것이 좋습니다. प्रयोग गर्ने कुरा राम्रो हुन्छ। 최근에는 हालचाल चाहिँ अथवा हालचालै 직장에서도 कार्यस्थलमा पनि 자신보다 어리거나 आफूभन्दा उमेरले सानो भएको वा 지위가 낮은 पदले कम भएको, पदले सानो भएको 사람에게 मानिसलाई 높임말을 사용하는 경우가 많습니다. 높임말을 사용하는 भनेको चाहिँ आदरार्थी भाषा प्रयोग गर्ने 경우가 많습니다 अवस्था धेरै हुन्छ। 한국어로 말할 때는 कोरियन भाषामा कुरा गर्ने बेलामा चाहिँ 대화 상대방이나 वार्तालापको दोस्रो व्यक्ति वा 대화 상황에 따라 वार्तालापको अवस्था अनुसार है, यो 에 따라 भन्छ, नाउन प्लस 에 따라 भने चाहिँ को अनुसार भन्छ। 높임말과 반말을 आदरार्थी भाषा र ठाडो भाषालाई 잘 구별해서 राम्रोसँग छुट्याएर 사용해야 합니다 प्रयोग गर्नुपर्छ। के भन्छ भने कोरियन भाषामा कुराकानी गर्ने बेलामा चाहिँ वार्तालापको दोस्रो व्यक्ति अथवा यो वार्तालाप गर्ने अवस्था कस्तो छ त, त्यो अवस्था अनुसार चाहिँ आदरार्थी भाषा र ठाडो भाषालाई चाहिँ राम्रोसँग छुट्याएर प्रयोग गर्नुपर्छ। मतलब कस्तो अवस्थामा चाहिँ हामीले आदरार्थी भाषा प्रयोग गर्ने, कस्तो चाहिँ अवस्थामा चाहिँ ठाडो भाषा प्रयोग गर्ने, त्यो चाहिँ वार्तालाप गर्ने दोस्रो व्यक्ति र वार्तालाप गर्ने अवस्था अनुसार चाहिँ के हुन्छ, फरक हुन्छ। त्यसलाई चाहिँ छुट्याएर चाहिँ हामीले राम्रोसँग प्रयोग गर्नुपर्छ भनेको छ है। 그렇지 않으면 त्यसो गरेन भने 상대방을 불편하게 할 수 있습니다. दोस्रो व्यक्तिलाई असहज हुन सक्छ। यदि हामीले चाहिँ अब राम्रोसँग छुट्याएर प्रयोग गरेन हैन, दोस्रो व्यक्ति अनुसार वार्तालाप गर्ने अवस्था कस्तो, औपचारिक हो कि अनौपचारिक हो भनेर त्यस्तो दोस्रो व्यक्तिको के त अवस्था र दोस्रो व्यक्ति र अवस्था अनुसार चाहिँ हामीले छुट्याएर आदरार्थी भाषा र ठाडो भाषालाई छुट्याएर प्रयोग गरेन भने दोस्रो व्यक्तिलाई के त असहज महसुस हुन सक्छ। 한편 भनेको त अर्कोतर्फ, 자신보다 나이가 많아도 आफूभन्दा उमेरले धेरै भए पनि 가족과 같이 परिवार जस्तै 아주 가까운 ज्यादै नजिकको 관계라면 सम्बन्ध हो भने 반말을 사용하기도 합니다. ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। अर्कोतर्फ चाहिँ के भन्छ भने आफूभन्दा उमेरले एकदमै मतलब धेरै भए पनि परिवार जस्तै नजिकको सम्बन्ध छ भने चाहिँ, यदि नजिकको सम्बन्ध हो भने ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ भनेको चाहिँ अब यदि हामी ठाडो भाषा पनि प्रयोग गर्न सकिन्छ, तर कस्तो अवस्थामा, परिवार जस्तो नजिकको सम्बन्ध छ भने चाहिँ ठाडो भाषा प्रयोग गरिन्छ। 딸이나 아들이 부모님께 반말을 하는 것을 쉽게 들을 수 있는 것도 이 때문입니다. अब छोरी अथवा छोराले चाहिँ अभिभावक अथवा आमा बुवालाई ठाडो भाषा प्रयोग गर्ने कुरा पनि सजिलैसँग सुन्न सक्ने कुरा पनि के त कारण रहेको छ भन्छ है। अब के हुन्छ भने कोरियामा चाहिँ छोरा अथवा छोरीले चाहिँ अभिभावक अथवा आफ्नो आमा बुवालाई चाहिँ ठाडो भाषा प्रयोग गर्ने कुरा पनि के त सजिलैसँग सुन्न सक्ने कारण रहेको छ भन्छ है, सजिलै सुन्न सकिन्छ भन्छ। 이와 같이 यो सँगसँगै 높임말과 반말은 आदरार्थी भाषा र ठाडो भाषा चाहिँ 존중의 정도뿐만 아니라 भने चाहिँ आदर सम्मान, 존중 भनेको आदर सम्मान, इज्जत भन्छ, आदर गर्ने, सम्मान गर्ने अथवा इज्जत गर्ने मात्र नभएर 친밀감의 정도를 드러내는 भनेको चाहिँ आत्मीय सम्बन्धलाई प्रकट गर्ने है। छिनमिलगाम भनेको आत्मीय सम्बन्ध, थुरनेदा प्रकट गर्नु, आत्मीय सम्बन्धलाई प्रकट गर्ने 중요한 역할을 합니다. महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्छ है। यो चाहिँ 1:8को